नेपो किड्स ट्रेन्ड जस्तै झोले ट्रेन्ड अहिले it's going mega viral on social media. यो ट्रेन्डमा यस्तो मान्छेहरूलाई एक्सपोज गराएको छ जुन मान्छेहरूले चाहिँ अब करप्ट पोलिटिसियनहरूलाई सपोर्ट गराएको छ क्या। यो मान्छेहरू यो करप्ट पोलिटिसियनहरूलाई they treating them like a celebrity यारमा, they giving them flowers होइन। They are ton of people क्या जसले होइन ओपनली अब सोसियल मिडियामा यस्तो सपोर्ट देखाइरहेछ। लुक एट देम भनेको यस्तो खुसी भएर होइन, कस्तो खुसी भयो क्या यारमा, भगवान् नै भेटे जस्तो क्या। मासु भातमा सकियो एमालेका भेडा बाख्राहरू। 144p, 360p, 480p, 4K मा होइन। These people मासु भात तेल पेट्रोल यताउता होइन। पिपल अस्युम अब हुन्छ नि यस्तो यस्तो स्टफहरूको लागि अब they're supporting this corrupt politician होइन, अनि which makes sense क्या अब होइन। नत्र यत्तिकै हाउडमा किन सपोर्ट गर्ने हुन्छ, केही न केही त पाइरहेछ नि त रिटर्नमा हुन्छ नि, त्यही भएर त अब सपोर्ट गराएको छैन होइन। यो ब्याकग्राउन्ड साउन्ड बाबालाई हल्ले जस्तो लाग्छ क्या मलाई, किनकि अभियसली यो साउन्डले रिप्रेजेन्ट गर्छ भेडाहरू होइन,
बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्।
भेडाहरूको गोठालाहरू होइन।
जेठ दोस्रो हप्तादेखि लेक उक्लिने गोठाला।
अनि मान्छेहरूले करप्ट पोलिटिसियनहरूलाई पार्टी सार्टी यताउतालाई सपोर्ट गर्ने मान्छेहरूको पुरै फेसबुक एकाउन्ट, टिकटक एकाउन्ट होइन सबै एक्सपोज गरेर अनि उनीहरूको प्रोफाइल ओपन गरेर हेर्ने हो भने कमेन्ट सेक्सन भरि नै हुन्छ नि हेट नै हेट। अनि honestly I think they deserve all the hate यार, if you know you know होइन। अनि अभियसली पोलिटिसियनहरूको पात सुँगिरहेको अनि they have turn off the comments too हुन्छ नि उनीहरूको भिडियोहरूको। अनि लुक एट this भनेको कुनै कुनै मान्छेहरूले त पुरै प्रोफाइलभरि नै अब हुन्छ नि भिडियो फोटोहरू सपोर्ट गरेको। अभियसली केपी ओली पनि अब he was हाइडिङ होइन जेनजी प्रोटेस्टमा, तर अहिले अब ह्याज केम आउट हुन्छ नि, अहिले फेरि आएर अब पार्टी सार्टीमा यताउता गरेर अब लागिरहेछ फेरि।
सँगै आएको थियो, तर मालिकको निधन भयो र मालिकलाई अस्पतालको अर्को गेटबाट लगियो। भिडियोमा देख्नु भएको यो कुकुर
अनि एउटा महेश बसन्त भन्ने एउटा पोलिटिसियन रहेछ होइन, यो पोलिटिसियनले चाहिँ फेरि केपी ओलीको लेभलमा हेट पाएको छ क्या अहिले सोसियल मिडियामा।
भिडियोमा देख्नु भएको यो कुकुर विगत 4 वर्षदेखि मेडिसिटी अस्पतालको ER गेटमा आफ्नो मालिकलाई पर्खेर बसिरहेको छ। अस्पताल कर्मचारीहरूका अनुसार कुकुरको मालिकलाई उपचार।
अनि अपेरेन्टली यो मान्छेले एउटा जर्नलिस्टलाई, जुन जर्नलिस्टले चाहिँ अब यो मान्छेको यो पोलिटिसियनको अब अगेन्स्ट होइन न्युज बनाएर मार्ने धम्की पनि दिइरहेछ अरे क्या।
दुःखको साथ भन्नुपर्छ, मेरो ज्यान अहिले खतरामा छ। आज मलाई ज्यान मार्ने धम्की आइरहेको छ। त्यसरी ज्यानको धम्की दिने पात्र कुनै सामान्य होइनन्। महेश बस्नेत र महेश बस्नेतबाट परिचालित मान्छेहरूबाट मलाई ज्यानको धम्की आइरहेको छ। यदि मेरो ज्यान कहीँ कतै तलमाथि भयो भने यसको जिम्मा महेश बस्नेतले लिनुपर्छ। समाचार सामग्री प्रसारित गरेकै भरमा मेरो ज्यान लिने प्रयास भइरहेको छ।
महेश बस्नेतको शुभचिन्तक हो भन्दै फोनमा ज्यान मार्ने धम्की दिने व्यक्तिको पहिचान भएको छ अरे।
म त्यही मान्छे बोलेँ, तपाईँहरूले बढी बढी बोल्नुभएको के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भन्नु।
तपाईँ को बोल्नुभयो भन्नु त?
जो भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो, म गर्छु होइन।
तपाईँ के को लागि फोन गर्नुभएको?
तेरो छाला काट्नलाई बोले क्या ल, त बढी नै भएको त कुरो त पत्रकार स्पष्ट छ, त चाहिने भन्दा बढी फुरफुर गरेर पखेटा पलाएर हिँडिस् भने तेरो छाला घोप्टो पारेर तँलाई मैले फेरि ढलमा पारेर भाइ बुझिस् नि, अनुहार चिन्न नसक्ने बनाएर फेरि तँलाई झुन्डाइदिउँला मैले।
होइन, यो यसरी धम्की दिन मिल्छ?
किन मिल्दैन? किन मिल्दैन? तैँले चाहिएन त्यहाँ लेख्न मिल्छ, त मान्छे त पत्रकार भनेको त ठुलो कुरो गर्नु, तैँले धेरै ठुलो कुरो नगर, तैँले धेरै ठुलो कुरा गर्दिनँ। केटाहरू घुमिरहेको छ 20-22 जना, तँलाई जहाँ भेट्यो त्यहीँ हान्छन्।
अनि तपाईँहरू धेरैलाई याद छ नै होला, नेपो बेबिज ट्रेन्डमा there was this photo that was going insanely viral है। त्यो केटाले रेस्पोन्ड गरेको रहेछ अब सबै एलिगेसनहरूलाई होइन। त्यो भिडियो हेरौँ है त अब।
मेरो एउटा जुन क्रिसमस ट्रीको एउटा पिक्चरले जुन एउटा मुभमेन्टलाई एउटा सपोर्ट गर्यो नि, त्यो हिसाबले मैले त एकदमै पोजिटिभ रूपमा लिएछु, किनकि देशको एउटा सिनारियो नै चेन्ज भयो नि त, पोलिटिकल सिनारियो नै चेन्ज भयो नि त यसले गर्दाखेरि। सो मेरो फोटोले नि एउटा केही योगदान गर्यो यो मुभमेन्टमा भने चाहिँ म त्यसलाई लिएर त एकदमै खुसी छु। मेरो एउटा पिक्चरले, त्यो क्रिसमस ट्रीले यो आन्दोलनलाई सफल बनाउनको लागि केही योगदान दिएछ भने मैले मेरो जे सम्पत्ति गुमाएको छु त्यो भोलि कमाउला, तर यो आन्दोलनले जुन रूप आज लिनको
म्यान the audacity यार हुन्छ नि त्यो क्रेडिट लिनु होइन, त्यो अब त्यो सक्सेस अब जस्तो रेभोल्युसनरी चेन्ज लिएर आयो होइन जेनजी प्रोटेस्टले, सो अब त्यसको लागि क्रेडिट लिनु के भन्ने अब
मेहनत गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, व्यवसाय गरेर मेहनत गरेपछि त यो लाइफस्टाइल बाँच्नको लागि धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। पक्कै पनि यो एउटा मात्रै सिङ्गल व्यवसायबाट यो काम गर्न असफल भइएला।
म्यान। अब अभियसली यार अब those people who come from nothing होइन, अब जेरो लेभलदेखि स्टार्ट गरेर सक्सेस पाउनु त्यसलाई पो रियल सक्सेस भन्छ त भने।
मैले हेरे अनुसार तपाईँको 8वटा घरहरू छन्, 30 ठाउँमा हजारौँ वर्गमिटर तपाईँको
आम्मा कसम आठवटा घर अभियसली अब this man यो मान्छे चाहिँ अब यो केटाको बाउ होइन, आठवटा घर रे मा।
8वटा घरहरू छन्, 30 ठाउँमा हजारौँ वर्गमिटर तपाईँको जग्गा जमिन छ, तपाईँको सुन 160 तोला छ, तपाईँको चाँदी 570 तोला छ, तपाईँको हिरा 20 तोला छ।
अरबपति मन्त्रीसँग चर्काचर्की, मन्त्रीका भाइरल छोरा सौगत मिडियामा मन्त्रीको 100 करोड ध्वस्त रे। आम्मा।
वित्तीय क्षेत्रमा तपाईँको करोडौँको लगानी छ र करोडौँका तपाईँका गाडीहरू। यो तपाईँको सम्पत्ति कहाँबाट आयो?
मेरो चाहिँ मेन जब भनेको चाहिँ व्यवसाय नै हो, म व्यवसायी हो।
Alright, so that was it for today, guys. You're watching 4L channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.